गायक रामकृष्ण ढकाललाई नचिन्ने त को होला र? अनि अहिले केही गीतका कारण चर्चा बटुलेका सङ्गीतकार बाबुल गिरीलाई केही नेपालीहरूले पनि चिन्न सुरु गरिसकेका छन्। तर बेला बेलामा सामाजिक सञ्जालमा सङ्गीतकार तथा एरेन्जर बाबुल गिरीको घमण्ड र रामकृष्ण ढकाललाई उनले गरेको व्यङ्ग्यका कारण सामग्रीहरू सामाजिक सञ्जालमा आइरहेका छन्। बेला बेलामा गायक रामकृष्ण ढकाललाई सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरिरहने बाबुल गिरीलाई टिप्पणी गर्ने जमातको पनि कमी छैन अहिले। आजको भूगोल टिममा गायक रामकृष्ण ढकालसँग जुधिरहेका बाबुल गिरीका विषयमा हामीले तपाईँका लागि तयार पारेको यो भिडियो सामग्री हेरौँ। पछिल्लो समय केही गीतमा बाबुलको सङ्गीत एरेन्ज तथा गायन चलेपछि गायक ढकाललाई बेला बेलामा सामाजिक सञ्जाल मार्फत व्यङ्ग्यात्मक टिप्पणी गरिरहेका छन् बाबुल गिरीले। फिल्म छक्का पन्जा 4मा समावेश गीत सिरुपाती जुङ्गामा बोलको गीत हिट भएपछि उनको चर्चा बढेको हो, तर उनले त्यसलाई घमण्डमा परिणत गरेका छन्। कतिपयले त उनलाई मात चढेको हो पनि भन्न भ्याइसकेका छन्। गायक ढकालसँग बाबुले एक दशक अघिको रिस पोख्दै आइरहेका छन्। त्यति बेला चलेको गायन रियालिटी सो नेपाली तारा सिजन 3मा प्रतिस्पर्धाका रूपमा पुगेका थिए बाबुल गिरी। त्यहाँ उनले केही गीत बेसुरा गाएर जजलाई सुनाउन थाले। त्यति बेला तीनजना जज मध्ये ढकालले उनलाई केही गीत गाउन आग्रह गरे। सोही क्रममा जज ढकालले उनलाई अर्को गीत गाउन पनि आग्रह गर्दछन्। ढकालले बाबुललाई गाउन आग्रह गरेपछि बाबुलले जज ढकालकै बाचुन्जेलीलाई बोलको गीत गाएर सुनाउँछन्। बेसुरामा गाएका गिरीलाई सुरमा लगाउँछन् रामकृष्ण ढकाल, तर उनको सुरताल केही मिल्दैन। गायक रामकृष्ण ढकाल र लता मङ्गेशकरले गाएको गीतमा लताको पाटोमा प्रतिस्पर्धी गिरीले गीत गाउँछन्। आफ्नै गीत गाएपछि केटाको स्वरमा ढकाल आफैले गाएर गिरीलाई साथ दिन्छन्। उनीहरूको यही बीचमा केही भनाभन पनि हुन्छ। जज ढकालले बाचुन्जेलीलाई यसरी गाउने हो भनेर गिरीलाई सिकाउँछन्। यसमा प्रतिस्पर्धी गिरी मान्न भने तयार नभएको देखिन्छ। उनी म जस्तै जजले गाएपछि सेलेक्ट हुन्छु भन्ने लागेको रहेछ क्यारे। त्यतिखेर गिरीले उल्टै जजलाई थर्काउँदै गुरु र चेलाले उस्तै गाउँछ त भन्दै आक्रोश पोखेका थिए। अरे सर, तपाईँ जस्तै गाउँछ त विद्यार्थीले, न त रामकृष्ण ढकाल जस्तै गाउने अरू आए भने रामकृष्ण ढकाल भइगयो नि, म किन चाहियो र? त्यसपछि जज बसेका रामकृष्ण ढकालले बाबुलाई हलबाट बाहिर निकालिदिन्छन्। त्यति बेलाको रिस यति बेला गिरीले ढकालमाथि पोखिरहेका छन्। केही दिनअघि एउटा अन्तर्वार्तामा आफूलाई गायक ढकालले चिन्दैन भन्यो भनेर उनी सामाजिक सञ्जालमा रोइलो पनि गरेको देखियो। यति मात्र होइन, उनी प्रतिशोधको भावना बोकेर गायक ढकाललाई बोलाएर आफ्नै सङ्गीत तथा एरेन्जको गीत गाउन लगाएका छन्। केही समय अघि बाहिर आएको भिडियोमा उनले जज ढकाललाई यसरी भएन यसरी गाऊ भन्दै सिकाइरहेको देखिन्छ। जुन गाउन लगाएको भिडियो उनी आफैले खिचेका छन् र सामाजिक सञ्जालमा पनि आफैले हालेका छन्। उनले आफूलाई राम्रो र गतिलो बनाउन खोज्दा खोज्दै आफै नाङ्गिएको उनले आफैले पत्तै पाएका छैनन्। आफूलाई एक दुईवटा गीत चल्दैमा 40 वर्षदेखि गायनमा बलियो जग बनाएर बसेका ढकालसँग जुत्ता आफ्नै सिंह फुत्किने पो हो कि गिरीको। सामाजिक सञ्जालमा सबैलाई गाली गर्दैमा महान बन्न गाह्रो पो छ नि। जे होस्, रेसको घोडा बन्ने हो भने कर्म गरौँ, होइन भने हामीले भन्नु केही छैन। रामकृष्ण ढकाल रामकृष्ण ढकाल हुन्, बाबुल गिरी बाबुल गिरी नै हुन्।
यो सफ्टै ल्याएको छु तर टाइट भएछ क्या धेरै।
यो चाहिँ गुरु माथि स्वर ठुलो बनाउने भन्दा नि लुकाएर आफ्नो होइन आफ्नो कोही अलि दबाएर।
तपाईँको विचारमा रामकृष्ण ढकालसँग बाबुल गिरीले जुझ्न सुहाउला र? तपाईँको विचार कमेन्टमा लेख्न भने नबिर्सनुहोला। अनि हामीले तयार पारेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने कृपया हामीसँग जोडिनुहोला र आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।